आजको यो कथा प्रसिद्ध अमेरिकी लेखक रेफ मार्टिनद्वारा अङ्ग्रेजीमा सरल र सुन्दर तरिकाले पुनः भनिएको प्राचीन बुद्धिस्ट जताका कथा हो। यो कथामा बुद्धले बनियान मृगको रूपमा जन्म लिएका छन् र आफ्नो जीवन बलिदान गरेर एक गर्भिणी अर्थात् प्रेग्नेन्ट मृगी र उनको बच्चालाई बचाएका छन्। राजा ब्रह्मदत्त बनियान डियरको यस करुणा र बलिदानबाट प्रभावित भएर शिकार गर्न छोड्छन् र सम्पूर्ण जीवजन्तुहरूको संरक्षण गर्छन्। यो कथा हामीहरू सम्पूर्णलाई करुणा, साहस, बलिदान र बुद्धिमत्ताको बारेमा पाठ सिकाउँछ। यस कथाले करुणाको जीत र सम्पूर्ण जीवहरूको समानतालाई प्रस्तुत गरेको छ। यस कथाका मुख्य प्रतीकहरूमा बनियान मृग यहाँ करुणा र बलिदानको प्रतीक, स्टोकेड मानव हिंसाको प्रतीक र स्टोन पिलर सत्यताको स्मारकको प्रतीकको रूपमा रहेको छ। आजको यस कथामा रहेका मूल भावहरू यस प्रकार छन्। नम्बर 1, करुणा र बलिदान। नम्बर 2, समान जीवनको महत्व। नम्बर 3, आन्तरिक परिवर्तन। नम्बर 4, लोभ, हिंसा र अहंकारको त्याग। नम्बर 5, बुद्धिमत्ता र सत्यको शक्ति। यस कथामा रहेका मूल पात्रहरू यस प्रकार छन्। नम्बर 1, बनियान डियर। कथामा बुद्ध भगवान बनियान डियरको रूपमा जन्म लिनुहुन्छ। उनी विशाल सिंह भएका सुनौला राजसी मृग हुन्। उनी बुद्धिमान, करुणामय, बलिदान दिन तयार एक मृगहरूको बथानका लिडर हुन्। पात्र नम्बर 2, राजा ब्रह्मदत्त। राजा ब्रह्मदत्त एकजना राज्य सिंहासनमा आएका नयाँ राजा हुन् र उहाँ निकै शिकार प्रेमी राजा हुन्। बनियान डियरको बलिदानबाट प्रभावित भएर शिकार गर्न छोड्छन् र सम्पूर्ण जीवहरूलाई मुक्त गरी समानताको महत्व सिक्छन्। पात्र नम्बर 3, गर्भिणी मृग। कथामा रहेकी गर्भिणी मृग यहाँ बनियान डियरसँग आफ्नो बच्चाको लागि जीवन माग्छिन्। पात्र नम्बर 4, दोस्रो मृगबथानका राजा। दोस्रो मृगबथानका राजा लटरीको नियम कडाई साथ मान्छन्। आजको यो सारांशलाई ध्यानपूर्वक सुन्न र बुझ्न अनुरोध गर्दछु। यस सारांशलाई मैले टपिक वाइज प्रस्तुत गरेको छु। यस भिडियोको अन्त्यमा यस कथासँग सम्बन्धित महत्त्वपूर्ण प्रश्न उत्तर छलफल गर्नेछौँ। आजको यो कथा प्राचीन समयमा सुरु हुन्छ। भगवान बुद्ध बनियान डियरको रूपमा जन्म लिन्छन्। ठूलो भएपछि उनी आफ्नो हर्ड अर्थात् बथानका लिडर बन्छन्। उनी हर्डलाई निकै बुद्धिमानी ढङ्गले नेतृत्व गर्छन् र विशाल रुखहरूले ढाकिएको गहिरो जङ्गलमा लैजान्छन्। त्यहाँ उनीहरू खतरा बिना बाँच्छन्। बनियान डियर सम्पूर्णलाई भन्छन्, माथि निलो आकाश छ, हाम्रो खुट्टा मुनि हरियो घाँस उम्रिएको छ, हार नमानौ, जहाँ जीवन छ त्यहाँ आशा छ, म बाटो खोज्नेछु। उनी आफ्नो बथानलाई आशा र साहस दिन्छन्। त्यस राज्यको राज सिंहासनमा एकजना नयाँ राजा ब्रह्मदत्त आउँछन्। उनी सबैभन्दा बढी शिकार गर्न मन पराउने राजा हुन्छन्। सूर्योदय भए लगत्तै घोडामा चढेर आफ्ना दरबारिया र सहयोगीहरूसँगै उनी खेतबारी, मैदान, जङ्गल र उपत्यकाहरूमा हिंसक शिकारमा निस्किन्छन्। उनी पागल जस्तै तीर हान्दै सूर्यास्त नहुँदासम्म शिकार गर्न छोड्दैनन्। शिकार गर्ने कार्य सकिएपछि गाडीहरू राज्यतर्फ फर्किन्छन्, जसमा मृग, बँदेल, खरायो, तीतर, बाँदर, चितुवा, भालु, बाघ र सिंह जस्ता जनावरहरू भरिएका हुन्छन्। राजा राम्रो शिकार भएको देख्दा खुसी हुन्छन्, तर उनका प्रजा राजासँग खुसी छैनन्। राजाको शिकारले गाउँलेहरूको खेतीबारी पुरै नष्ट गर्छ। राज्यका सम्पूर्ण किसानहरू र व्यापारीहरूलाई आफ्नो काम छोडेर जङ्गल कुट्न बाध्य गरिन्छ। अर्थात् उनीहरूले जङ्गलमा गएर लट्ठी वा डन्डाले झाडी, झ्याङ, रुख हल्लाउँदै कुट्दै लुकेका जनावरहरूलाई डराएर राजा र उनका मानिसहरूको अगाडि धपाउने काम गर्नुपर्छ। यसरी जनावरहरू भाग्दै राजाको नजिक आउने र राजाले सजिलै शिकार गर्न पाउँछन्।
राजा ब्रह्मदत्तको यस क्रियाकलापले गर्दा राज्यका कामकाज पनि अल्पत्र पर्छन्। जनता अत्यन्तै विचलित र दुखी हुन्छन्। जनता राजाको शिकार गर्ने क्रियाकलापले गर्दा पाएको यो दुख रोक्न जंगलको गहिराईमा एउटा ठूलो स्टोकेड अर्थात् काठको घेरा बनाउँछन्। उनीहरू दुवै हर्डका मृगहरूलाई त्यहाँ लखेटेर थुन्छन्। ढोका बन्द गरिन्छ। नाजुक जनावरहरू डराएर चक्कर लगाउँछन्, तर कुनै बाटो फेला पार्दैनन्। अन्ततः थकित र थरथर काँप्दै उनीहरू आफ्नो भाग्यको प्रतीक्षा गर्छन्। दुवै बथानका राजाहरूले सम्पूर्ण मृगहरूको यो पीडा देखेर एउटा लटरी प्रणाली बनाउँछन्। हरेक दिन एक हर्डबाट एउटा मृग वा मृगीले लटरी मार्फत आफूलाई बलिदान दिनुपर्छ। यस लटरी प्रणालीले धेरै मृगहरूलाई अनावश्यक डर, चोट र पीडाबाट बचाउँछ। राजा ब्रह्मदत्त पनि यो योजनाबाट खुसी हुन्छन् र बिना मेहनत मृगको मासु प्राप्त गर्न थाल्छन्। राजा ब्रह्मदत्तले स्टोकेडमा पहिलो पटक शिकार गर्न आउँदा दुवै हर्डका डियर किङहरू बनियान डियर र अर्को बथानको लिडरलाई देखे। दुवै मृगहरू भव्य देखिने पशुहरू भएकोले राजाले आदेश दिन्छन्, "No one is to shoot them, they shall be spared." अर्थात् राजा बनियान डियर र अर्को बथानको लिडरलाई नमार्ने र छोडिदिने आदेश दिन्छन्। एक दिन लटरी प्रेग्नेन्ट मृगीमा पर्छ। उनी निकै चिन्तित भई आफ्नो बच्चाको लागि दोस्रो बथानका लिडरसँग समय माग्छिन्, तर ती लिडर तिनको कुरा अस्वीकार गर्दै भन्छन्, "The law is the law, there are no exceptions." दोस्रो राजाको कुरा सुनिसके पश्चात उनी बनियान डियर कहाँ पुग्छिन्। बनियान डियर शान्त भएर उनका कुराहरू सुन्छन् र भन्छन्, "उठ बहिनी र स्वतन्त्र भएर जाऊ। तिमीले ठिक भन्यौ। लटरीको नियमअनुसार त केवल एकजनाले मात्र मर्नुपर्छ। त्यसैले तिमीलाई आफ्नो बच्चा जन्मिएपछि मात्र लटरीमा पठाइनेछ। म यो कुरा सुनिश्चित गर्छु। बनियान डियर आफू स्वयं नै मृगीको ठाउँमा राजा ब्रह्मदत्त कहाँ जान्छन्। बनियान डियर राजा ब्रह्मदत्तको अगाडि उभिन्छन्। राजाले बनियान डियरलाई पहिले नै छोडेका थिए, तर उनी आफै आएका छन्। यहाँ बनियान डियर राजालाई भन्छन्, "आज एउटा प्रेग्नेन्ट मृगीले मसँग सहयोग मागिन्। लटरी उनैमाथि परेको थियो र उनलाई र उनको नजन्मिएको बच्चा दुवैलाई मर्नुपर्ने थियो। तर म नै त्यो एकजना बन्छु भन्ने सोचे र म यहाँ तपाईँ समक्ष मृगीको सट्टा आए। बनियान डियरको यी कुराहरू सुनि राजा निकै भावुक हुन्छन्। त्यसपछि बनियान डियर सम्पूर्ण अन्य जीवहरू अर्थात् पशु, चरा, माछाको लागि पनि राजाका अगाडि करुणाको माग गर्छन्। उनी भन्छन्, कसैलाई पनि साँच्चै शान्ति मिल्दैन जबसम्म सबै प्राणीहरूलाई शान्तिको अवसर मिल्दैन। राजा ब्रह्मदत्त बनियान डियरको करुणा र बलिदानबाट गहिरो रूपले प्रभावित हुन्छन्। उनी सम्पूर्ण चारखुट्टे जनावरहरू, चरा र माछालाई शिकारबाट मुक्त गर्छन्। उनी भन्छन्, आजदेखि मेरो राज्यमा रहेका सम्पूर्ण प्राणीहरूलाई म आफ्नो प्रिय प्रजा मान्नेछु। अब कसैलाई पनि जालमा पारिने छैन, शिकार गरिने छैन वा मारिने छैन। उनी त्यही ठाउँमा एउटा ढुङ्गाको स्तम्भ बनाउँछन्, जसमा बनियान डियरको मूर्ति राखेर लेख्छन्, नोबल बनियान मृगलाई हार्दिक सम्मान, राजाहरूका करुणामय शिक्षक। राजा सम्पूर्ण प्राणीहरूको हेरचाह गर्छन्। बनियान डियर खुसी साथ आफ्नो हर्डसँग जङ्गल फर्किन्छन्। उनी आनन्दले उफ्रिन्छन्, Now I am at peace. यो कथा कम्प्यासन, सेक्रिफाइस र विजडमको बारेमा हो। बनियान डियरले देखाउँछन् कि सम्पूर्ण जीवहरूको जीवन समान छ। राजा ब्रह्मदत्त लोभ र हिंसाबाट मुक्त हुन्छन्। यहाँ मुख्य सन्देश रहेको छ, जहाँ जीवन छ त्यहाँ आशा छ र कसैलाई पनि साँच्चै शान्ति मिल्दैन जबसम्म सम्पूर्ण प्राणीहरूलाई शान्तिको अवसर मिल्दैन। यो कथा हामीहरू सम्पूर्णलाई सिकाउँछ कि करुणा र बलिदानले संसारलाई शान्ति दिन्छ।
यी प्रश्नहरूलाई अनिवार्य रूपमा पढेर र बुझेर मात्रै इक्जाममा जानुहोला। प्रश्न नम्बर 1, यस कथाको मूल भाव के हो? यस कथाको मूल भाव करुणा र बलिदानको अवधारणा हो। प्रश्न नम्बर 2, तपाईलाई किन लाग्छ बुद्ध बनियान मृगको रूपमा जन्मिनुभयो? मलाई लाग्छ बुद्ध बनियान मृगको रूपमा जन्मिनुभयो किनकि बुद्ध करुणा र बलिदानका प्रतीक हुन्। उनी आफ्नो जीवन दिएर अरूलाई बचाउँछन्, जसले सम्पूर्ण जीवहरूको समानतालाई देखाउँछ। प्रश्न नम्बर 3, किन राजा ब्रह्मदत्तसँग जनता दुखी थिए? किन तिनीहरूले काठको घेरा बनाए? राजा ब्रह्मदत्तसँग जनता दुखी थिए किनकि राजाको शिकारले जनताको खेतीबारी नष्ट गर्थ्यो। तिनीहरूलाई काम छोड्न बाध्य बनाउँथ्यो। तिनीहरूले स्टोकेड अर्थात् जंगलको बीचमा काठको घेरा बनाए किनकि काठको घेरा बनाई राजालाई सजिलो शिकार दिने र आफ्नो काम बचाउने तिनीहरूको योजना थियो। प्रश्न नम्बर 4, जहाँ जीवन छ त्यहाँ आशा छ, यस लाइनलाई व्याख्या गर्नुहोस्। कथामा यो हरफ बनियान डियरले भनेका हुन्। यसको अर्थ जीवन रहँदासम्म आशा रहन्छ भन्ने हो। बनियान डियरले जीवित छँदा कहिल्यै पनि हार मानेनन् र समाधान खोजे। प्रश्न नम्बर 5, कसरी बनियान डियरले सम्पूर्ण जंगली जनावरहरू र चराचुरुङ्गीहरूलाई बचाए? बनियान डियरले प्रेग्नेन्ट मृगीको ठाउँमा आफू स्वयं नै गई राजालाई आफू आएको कारण सुनाए। राजालाई प्रभावित गरेर सम्पूर्ण चारखुट्टे जनावरहरू, चराचुरुङ्गीहरू र माछाहरूको लागि राजाबाट करुणा मागे र सम्पूर्णहरूको शिकारबाट मुक्त गराए। प्रश्न नम्बर 6, यस कथाको नैतिक शिक्षा के हो? यस कथाको नैतिक शिक्षा यस प्रकार छ। सबै जीवहरूको जीवन समान छ। करुणा र बलिदानले हिंसा र लोभलाई जित्छ। प्रश्न नम्बर 7, कसैलाई पनि साँच्चै शान्ति मिल्दैन जबसम्म सम्पूर्ण प्राणीहरूलाई शान्तिको अवसर मिल्दैन। छलफल गर्नुहोस्। यो हरफ बनियान डियरले कथामा बोलेको हरफ हो। यसमा गहिरो अर्थ लुकेको छ। उनका अनुसार शान्तिको प्राप्ति सम्पूर्णलाई हुनुपर्दछ। बनियान डियरले सम्पूर्ण जीवहरूका लागि करुणा मागे। राजाले पनि सम्पूर्णलाई मुक्त गरेपछि मात्र शान्ति पाए। यसले युनिभर्सल कम्प्यासनको महत्त्वलाई देखाउँछ। आजको यो भिडियो पुरै हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा मेजर इङ्ग्लिसको अर्को कथाको गजबको व्याख्या गर्नेछौँ। Best of luck for your examination. नमस्कार।